साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईको फेसबुक एकाउन्टमा कुन चाहिँ जिमेल एड्रेस एड गर्नुभएको छ र कुन चाहिँ मोबाइल नम्बर एड गर्नुभएको छ त्यो कसरी हेर्ने र त्यसलाई कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले आफ्नो फेसबुक एकाउन्टमा कुन चाहिँ जिमेल एकाउन्ट एड गर्नुभएको छ र कुन चाहिँ मोबाइल नम्बर राख्नुभएको छ त्यसको जानकारी तपाईलाई हुनुपर्दछ, किनकि कहिलेकाहीँ तपाईको फेसबुक एकाउन्ट ह्याक भयो अथवा फेसबुक एकाउन्टको पासवर्ड बिर्सिनु भयो भने तपाईले फेसबुक एकाउन्टमा कुन चाहिँ जिमेल एकाउन्ट राख्नुभएको छ र कुन चाहिँ मोबाइल नम्बर राख्नुभएको छ त्यसैको थ्रु तपाईले उक्त फेसबुकको पासवर्ड रिकभर गर्नुपर्ने हुन्छ अथवा फेसबुक एकाउन्ट रिकभर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईले आफ्नो फेसबुक एकाउन्टमा राख्नुभएको मोबाइल नम्बर र जिमेल एकाउन्ट तपाईलाई जानकारी हुनुपर्दछ, जसले गर्दाखेरि भविष्यमा तपाईको फेसबुक एकाउन्ट कुनै पनि कारणले ह्याक भयो अथवा फेसबुक एकाउन्टको पासवर्ड बिर्सिनु भयो भने तपाईले जिमेल एकाउन्टको थ्रु र मोबाइल नम्बरको थ्रु तपाईले सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईले आफ्नो मोबाइलमा कुन चाहिँ जिमेल एकाउन्ट राख्नुभएको छ उक्त जिमेल एकाउन्ट तपाईसँग छ कि छैन, यदि छैन भने तपाईले त्यसलाई चेन्ज गरेर नयाँ राख्न सक्नुहुनेछ। र तपाईको फोन नम्बर पनि तपाईले पुरानो फोन नम्बर राख्नुभएको छ र त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग अब अर्को फोन नम्बर आफ्नो फेसबुक एकाउन्टमा एड गर्न सक्नुहुनेछ र चेन्ज गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसको लागि तपाईले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। अब थ्री डटमा क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ setting and privacy. Setting and प्राइभेसीमा यहाँ क्लिक गर्नुहोस्। जस्ट तपाईले सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि हल्का यसलाई स्क्रल गर्नुहोस्। तपाईले तल देख्न सक्नुहुनेछ प्रोफाइल डिटेल भनेर। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो फेसबुक एकाउन्टमा कुन चाहिँ मोबाइल नम्बर प्रयोग गर्नुभएको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ र कुन चाहिँ जिमेल एकाउन्ट प्रयोग गर्नुभएको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्ट तपाईले अब यसलाई एडिट गरेर अर्को नयाँ राख्न पनि सक्नुहुनेछ र यसलाई तपाईले डिलिट पनि गर्न सक्नुहुनेछ। जस्ट तपाईले अब जिमेल एकाउन्ट डिलिट गर्नका लागि तपाईले यहाँ जिमेल एकाउन्टको यतापट्टि छेउमा यो पेन्सिल आइकन देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले म्यानेज कन्ट्याक्ट इन्फर्ममा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको जिमेल एकाउन्ट र मोबाइल नम्बर यहाँ सो गर्छ। यदि तपाईले जिमेल एकाउन्ट चेन्ज गर्न अथवा डिलिट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ जिमेल एकाउन्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले डिलिट इमेल एड्रेस भनेर देख्न सक्नुहुन्छ। जस्ट तपाईले यहाँ क्लिक गरेर यसलाई डिलिट गरेर नयाँ जिमेल एकाउन्ट राख्न सक्नुहुनेछ यहाँबाट सजिलैसँग। जस्ट यसलाई तपाईले डिलिट गरिदिनु भयो भने डिलिट हुन्छ र तपाईले एड एकाउन्ट आउँछ र तपाईले नयाँ जिमेल एकाउन्ट तपाईले यहाँ राख्न सक्नुहुनेछ। जस्ट फेरि ब्याक जानुहोस् र तपाईले मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले मोबाइल नम्बर पनि चेन्ज गर्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ मोबाइल नम्बरको अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ डिलिट नम्बर भनेको छ। जस्ट तपाईले यहाँ डिलिट नम्बरमा यहाँ क्लिक गरिदिनुहोस् र यसलाई तपाईले डिलिट गरिदिनुहोस् अथवा तपाईले यसलाई कन्फर्म नम्बरमा क्लिक गरेर पनि अर्को नयाँ नम्बर राख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ कन्फर्म नम्बरमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले राखेको मोबाइल नम्बर यहाँ देख्न सक्नुहुन्छ। जस्ट यसलाई तपाईले यहाँ टच गर्नुहोस् र यसलाई तपाईले एडिट गरेर हटाइदिनुहोस् र तपाईले यहाँबाट अब मोबाइल नम्बर नयाँ मोबाइल नम्बर राख्नुहोस् यसरी। अब जस्ट तपाईले माथि मोबाइल नम्बर राखिसकेपछि तपाईले आफ्नो तल यहाँ फेसबुक देख्न सक्नुहुन्छ। यसलाई टिक गरेर तपाईले यहाँ नेक्स्ट गरिदिनु भयो भने तपाईको मोबाइल नम्बरमा एउटा ओपिडी कोड आउँछ। उक्त ओपिडी कोड तपाईले यहाँ राखेर तपाईले सजिलैसँग आफ्नो मोबाइल नम्बरलाई भेरिफाई गरेर फेसबुक एकाउन्टमा यसरी एड गर्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनु भयो भने तपाईको एउटा यहाँ ओपिडी कोड राख्नुहोस्। मेरो यहाँ ओपिडी कोड आइसकेको छ। जस्ट तपाईले यसलाई यहाँ राखिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो फेसबुक एकाउन्टमा नयाँ नम्बर एड भइसकेको छ। हो, यसरी तपाईले सजिलैसँग फेसबुक एकाउन्टमा नयाँ नम्बर र नयाँ जिमेल एड्रेस एड गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको कुनै पनि कारणले पासवर्ड बिर्सिनु भयो अथवा फेसबुक एकाउन्ट ह्याक भयो भने तपाईले सजिलैसँग यो नम्बरबाट रिकभर गर्न सक्नुहुनेछ र यो इमेल एड्रेसबाट सजिलैसँग तपाईले रिकभर गर्न सक्नुहुनेछ। तपाईले आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नबुझेका कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you for this video watching.